अन्तर्राष्ट्रिय व्यक्तिहरूको निधनको बारेमा हामी पढ्छौँ अहिले। सुरुमा हामी पढ्छौँ टोमिको इटोकाको बारेमा। टोमिको इटोकाको मृत्यु भनेको सन् 2025 को जनवरी 4मा। अब टोमिको इटोका भनेको कस्तो खाले व्यक्ति? टोमिको इटोका भनेको विश्वको सबैभन्दा वृद्ध महिला, सबैभन्दा वृद्ध महिला, विश्वकी सबैभन्दा वृद्ध महिला, यो बुझ्नु पर्यो। अब जिमी कार्टरको बारेमा। जिमी कार्टरको मृत्यु भनेको कहिले? सन् 2024 को डिसेम्बर 29मा। जिमी कार्टर भनेको कस्तो खाले व्यक्ति? जिमी कार्टर भनेको अमेरिकाको पूर्व राष्ट्रपति, पूर्व राष्ट्रपति, अमेरिकाको पूर्व राष्ट्रपति। अब हेर्नुहोस्, डाक्टर मनमोहन सिंह, डाक्टर मनमोहन सिंहको मृत्यु भनेको सन् 2024 को डिसेम्बर 26मा। अब मनमोहन सिंह भन्दाखेरि हाम्रो छिमेकी मुलुक भारतको प्रधानमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री जम्मा 3वटा कार्यकालसम्म सम्हालेको मन्त्री भनेको डाक्टर मनमोहन सिंह थियो भनेर बुझ्नुपर्छ। तर उहाँ भनेको कस्तो खालेको व्यक्ति भन्दाखेरि इकोनोमिक्सविद पनि हुनुहुन्थ्यो, इकोनोमिक्सविद पनि हुनुहुन्थ्यो। अब यसपछिको कुरा आउँछ हाम्रो पायलट बाबाको बारेमा। कसको? यो पायलट बाबा। पायलट बाबाको मृत्यु कहिले हो? सन् 2024 को अगस्त 20मा। अब यो पायलट बाबा भन्नाले पनि बुझ्नु पर्यो, उहाँलाई सन्त बाबा पनि भन्ने गरिन्छ। के भनिन्छ? सन्त बाबा पनि भन्ने गरिन्छ। अब यसपछिको कुरा के आउँछ? पंकज उदास। अब यो पंकज उदासको मृत्यु कहिले? पंकज उदासको मृत्यु भनेको सन् 2024 को फेब्रुअरी 26मा। कहिले? पंकज उदासको मृत्यु भनेको 2024 को फेब्रुअरी 26मा। पंकज उदास भन्नाले कस्तो खाले व्यक्ति और व्यक्तित्व? पंकज उदास भन्नाले उहाँ गजलकार, गजलकार भनेको पंकज उदास हुनुहुन्थ्यो। अब हेर्नुहोस्, यसै गरी एलेक्सी नवाल्नीको बारेमा। एलेक्सी नवाल्नी भन्नाले उहाँको मृत्यु भनेको 2024 को फेब्रुअरी 16मा। एलेक्सी नवाल्नी भनेको राष्ट्रपति, रुसको राष्ट्रपति पुटिनको प्रमुख विरोधी, प्रमुख विरोधी मान्छे, प्रमुख विरोधी मान्छे भनेको उहाँ हुनुहुन्थ्यो एलेक्सी नवाल्नी। यसै गरी लाटेस्ट भनेको यति कुरा रहेको छ, यसैको बारेमा पढ्नुपर्छ।